नमस्कार, प्राइम समाचारमा स्वागत छ। म अनिल लिम्बू। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। नेपाली कांग्रेसद्वारा राष्ट्रिय सभा निर्वाचनका लागि उम्मेद्वार सिफारिस गर्न मातहतका निकायमा पत्रचार, उम्मेद्वारको टिकट एकैपटक वितरण गर्ने तयारी। मधेस प्रदेशका मुख्यमन्त्री सरोज कुमार यादवले आज विश्वासको मत लिँदै विश्वासको मत पाउने सम्भावना न्यून, समर्थन जुटाउन मुख्यमन्त्री यादव छलफलमा। विश्वका विभिन्न मुलुकमा आज अन्तर्राष्ट्रिय दासोत्ता उन्मूलन दिवस मनाइँदै विश्वभर 5 करोड मानिस आधुनिक दासत्वको जोखिममा रहेको राष्ट्रसङ्घको तथ्याङ्क। अमेरिकी राष्ट्रपति ट्रम्पद्वारा भेनेजुएलासँग तनाव कम गर्न राष्ट्रपति निकोलस मदुरोसँग फोन संवाद, रुसी राष्ट्रपति पुटिनद्वारा युक्रेनका दुई सहर कब्जा गरेको दावी। र नेपाल प्रिमियर लिग एनपिएलमा आज दुई खेल हुँदै पहिलोमा चितवन राइनोज र जनकपुर बोल्ट्स तथा दोस्रोमा कर्णाली एक्स र पोखरा भिड्दै। समाचार अब विस्तारमा। नेपाली कांग्रेसले माघ 11 गतेका लागि तोकिएको राष्ट्रिय सभा सदस्य निर्वाचन र फागुन 21 गतेका लागि तोकिएको प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि मङ्सिर मसान्तभित्र उम्मेद्वार सिफारिस गर्न पार्टीका सम्बन्धित निकायलाई परिपत्र गरेको छ। पार्टी केन्द्रीय कार्यालयका मुख्य सचिव कृष्णप्रसाद पौडेलले सोमबार सम्पन्न केन्द्रीय कार्य समिति बैठकको निर्णय अनुसार परिपत्र गरेका हुन्। 11 माघ 2082 मा हुने राष्ट्रिय सभा सदस्य निर्वाचनको तर्फ उम्मेदवारीका लागि विधानको धारा 32 को उपधारा 9 क बमोजिम तथा प्रतिनिधि सभा प्रत्यक्ष र समानुपातिक सदस्यहरूको निर्वाचनतर्फको विधानको धारा 32 को उपधारा 8 क बमोजिमको प्रक्रिया पुर्याई उम्मेद्वारको नाम प्रस्ताव र सिफारिस गर्नका लागि पार्टीका सम्बन्धित निकायलाई केन्द्रीय कार्यालय मार्फत स्पष्ट निर्देशनसहित परिपत्र गरेको हो। कांग्रेसले तल्ला निकायबाट मङ्सिर मसान्तभित्र नाम आइसकेपछि प्रत्यक्ष, समानुपातिक र राष्ट्रिय सभाका उम्मेद्वारको टिकट एकैपटक वितरण गर्ने बताएको छ। मधेस प्रदेशका मुख्यमन्त्री सरोज कुमार यादवले आज विश्वासको मत लिँदैछन्। मुख्यमन्त्रीको नियुक्ति विरुद्ध परेको रिटमा हिजो निर्णय सुनाउँदै सर्वोच्च अदालतले 24 घण्टाभित्र विश्वासको मत लिन परमादेश दिएको थियो। विश्वासको मत पाउन नसके संविधानको धारा 168(2) अनुसार सरकार गठनको प्रक्रिया सुरु गर्न आदेशमा भनिएको थियो। मुख्यमन्त्री यादवले आदेश प्राप्त भएको र अरू दलहरूसँग पनि छलफल जारी रहेकाले विश्वासको मत लिने बताएका छन्। अहिलेकै अवस्थामा मुख्यमन्त्री यादवले विश्वासको मत पाउने अवस्था छैन। विपक्षी दलहरूसँग संवादको सकारात्मक वातावरण बनिरहेकाले अन्तिम समयसम्म प्रयत्न गर्ने संसदको बैठक बोलाउन पनि आग्रह गर्ने यादवको भनाइ छ। एमालेका प्रमुख सचेतक हरिनारायण महतोले भने विश्वासको मत पाउने वातावरण नरहेकाले यादवलाई राजीनामा दिन सुझाव दिएका छन्। विपक्षी गठबन्धनका कुनै दल एमालेसँग अप्रत्याशित रूपमा मिल्न आएको अवस्था बाहेक मुख्यमन्त्री यादव पदमुक्त हुने निश्चित छ। विपक्षी गठबन्धनसँग 74 सांसद रहँदा यादवसँग एमालेका 24 सहित 26 मत मात्रै छ। विश्वासको मत पाउन 53 मत आवश्यक छ। विश्वका विभिन्न मुलुकमा आज अन्तर्राष्ट्रिय दासता उन्मूलन दिवस मनाइँदैछ। मानव तस्करी, जबरजस्ती श्रम, यौन शोषण, बाल श्रम, जबरजस्ती विवाह तथा बालबालिकालाई सशस्त्र द्वन्द्वमा जबरजस्ती भर्ती गर्ने लगायत दासत्वका आधुनिक स्वरूप विरुद्ध विश्वव्यापी चेतना फैलाउनु यो दिवसको उद्देश्य रहेको छ। संयुक्त राष्ट्रसङ्घले सन् 1949 को 2 डिसेम्बरमा मानव बेचबिखन तथा यौन शोषण रोक्ने सम्बन्धी महासभा संकल्प प्रस्ताव पारित गरेको दिनको सम्झनामा हरेक वर्ष यो दिवस मनाइन्छ। राष्ट्रसङ्घका अनुसार आज पनि विश्वभर 5 करोड मानिस आधुनिक दासत्वको जोखिममा छन्। यी मध्ये अधिकांश महिला र बालबालिका बलपूर्वक श्रम गर्न बाध्य पारिएका छन्। जातीय विभेद, गरिबी, सामाजिक बहिष्कार तथा असमानतामा आधारित व्यवहारका कारण केही समुदायहरू अझै पनि शोषणको गम्भीर जोखिममा छन्। प्रवासी तथा असुरक्षित श्रमिकहरूलाई घरेलु काम, निर्माण, कृषि, वस्त्र उद्योगदेखि यौन क्षेत्रसम्म विभिन्न आर्थिक शोषणमा लगाइने गरेको पाइएको छ। अन्तर्राष्ट्रिय श्रम सङ्गठनले दासत्व र आधुनिक शोषण अन्त्य गर्न सरकार, नागरिक समाज तथा समुदायबीच सहकार्य आवश्यक रहेको भन्दै पीडितको उद्धार, पुनर्स्थापना, न्याय र दीर्घकालीन सुरक्षामा जोड दिएको छ। राज्यको गुप्तचरी निकाय चुक्दा मानवीय र भौतिक क्षति पुगेका उदाहरण मध्ये एक हो जेनजी आन्दोलन।
कुनै पनि भिड, प्रदर्शन, सामाजिक सञ्जालका ट्रेन्ड तथा सूचना सङ्कलनमा गम्भीर नबन्दा सुरक्षा चुनौती आकलन, विश्लेषण र उचित सुरक्षा रणनीति कमजोर हुने गरेको छ। नेपालको आन्तरिक एवं राष्ट्रिय सुरक्षा, आतंकवाद, सङ्गठित अपराध लगायतबारे चुस्त सूचना प्रदान गर्ने गुप्तचर निकाय भने कानुनको अभाव, अपर्याप्त जनशक्ति, नवीन प्रविधिको अभाव र राजनीतिक हस्तक्षेपका कारण आफै थलिएको छ।
नेपालको गुप्तचर निकाय तथा इन्टेलिजेन्स संस्थाको रूपमा समेत रहेको राष्ट्रिय अनुसन्धान विभाग यसको प्रमुख जिम्मेवारीमा राज्यको स्वतन्त्रता, सार्वभौमसत्ता, भौगोलिक अखण्डता, स्वाधीनताको रक्षा, आन्तरिक एवं राष्ट्रिय सुरक्षा र हितको प्रवर्धन एवं सम्वर्धन गर्नका निम्ति सरकारलाई आवश्यक पर्ने सबै प्रकारका सूचना उपलब्ध गराउनु हो। आन्तरिक तथा अन्तर्राष्ट्रिय सूचना प्रदान गर्दै राज्यमा हुन सक्ने सुरक्षा चुनौती आंकलन तथा रणनीति निर्माणमा समेत महत्त्वपूर्ण भूमिका खेल्ने गर्दछ। तर नामको मात्र रहेर विभाग भने नेपालको आन्तरिक एवं राष्ट्रिय सुरक्षा, आतंकवाद, संगठित अपराध लगायतबारे चुस्त सूचना प्रदान गर्न चुक्ने गरेको छ। यिनै कुरामा चुकेका कारण भदौको जेन्जी आन्दोलनमा 76 भन्दा बढीले ज्यान गुमाए भने राज्यका महत्त्वपूर्ण संरचना ध्वस्त भए। जेन्जी आन्दोलनको तयारी, हुन सक्ने घुसपैठ र शान्ति सुरक्षाका लागि अपनाउनु पर्ने रणनीतिमा भएको कमजोरीले त्यस्तै चर्चालाई पुष्टि गरेको छ।
इफेक्टिभ युज पनि हुनु पर्यो होइन, क्षति पनि कम हुनु पर्यो। इफेक्टिभ युज भएन भने पनि तपाईँको सुरक्षा निकायमाथि नै जसरी प्रहरी चौकी लुटे जस्तो चाहिँ त्यस्तो किसिमको चाहिँ रिपर्कसनहरू आउन सक्छ होइन। अब अधिकतम फायर युज गर्दा पनि तपाईँको चाहिँ त्यो नेगेटिभ इम्प्याक्ट हुने, फायरै युज नगर्दा पनि अर्को नेगेटिभ इम्प्याक्ट। त्यस कारण यसलाई ब्यालेन्स गरेर बिचको बाटो चाहिँ अहिले मैले जुन सिक्वेन्स भने नि, त्यो रेस्पोन्सको पनि त्यो लेभलहरू छ, सिक्वेन्सहरू छ होइन।
राष्ट्रिय सुरक्षाका विभिन्न क्षेत्रका अतिरिक्त आर्थिक एवं वित्तीय अपराध, आतंकवाद, संगठित अपराध लगायत अपराध, धर्म, संस्कृति, भाषा, समुदाय बीचको सद्भावमा खलल पुर्याउने पक्षसँग सम्बन्धित सूचना संकलन पनि विभागको महत्त्वपूर्ण कार्यभार हो। तर गुप्तचर निकायले समयमै आवश्यक सूचना संकलन गर्न नसक्दा र सरकारलाई दिएकै संवेदनशील सूचनाबारे गम्भीर नबन्दा राज्यले धेरै पटक ठूलो मानवीय र भौतिक क्षति बेहोर्नु परेको छ। उसै त नेपालको गुप्तचर निकाय आफैमा अपर्याप्त जनशक्ति, नयाँ कानुन र प्रविधिको अभावका कारण प्रभावकारी ढंगमा कार्य गर्न नसकेको सुरक्षाविदको विश्लेषण छ।
त्यो अवस्थामा राखिएको छ कि जनसम्पर्क यो के अरे राष्ट्रिय अनुसन्धान विभागलाई। अहिले क्रमैसँग सुधार त भएको छ, तर जति हुनुपर्ने भएको छैन। अझ पनि सूचना, इन्टेलिजेन्स, इनपुटको क्षेत्रमा उहाँहरूको धेरै कमी कमजोरीहरू छ र त्यो कमजोरी किन गयो, राष्ट्रलाई किन भयो, देश राष्ट्रलाई पनि थाहा छ, सरकारलाई पनि थाहा छ। जनशक्ति, स्रोत साधन, क्षमता अभिवृद्धि हैन, यी सम्पूर्ण चिजहरूमा तत्काल चाहिँ ध्यान दियो भने तपाईँको सुधारको चाहिँ गुन्जाइस त्यहाँ धेरै छ।
राज्यको इन्टेलिजेन्स निकाय नै बलियो नबन्दासम्म आन्तरिक तथा अन्तर्राष्ट्रिय हस्तक्षेप, आक्रमण, भिड नियन्त्रण, सुरक्षा चुनौती लगायतमा नेपाल चुकेको अधिकारीको दावी छ। नेतृत्वमा रहेका व्यक्तिले पनि गम्भीर भएर गुप्तचर निकायको प्रभावकारिता नबुझ्दासम्म मुलुक र नागरिकले विभिन्न गतिविधिको सामना गर्नुपर्ने सम्भावना कायमै रहने सुरक्षाविदको भनाइ छ। यस्तै आगामी फागुन 21 का लागि भने सुरक्षा, निर्वाचन आयोग, सुरक्षा निकायहरू तथा अनुसन्धान विभाग परिचालन गर्ने विषयमा केन्द्रित हुने भएको छ।
तर के छ भने सुरक्षा संयन्त्र दुईटा कुरोले राष्ट्रिय अनुसन्धान विभाग जसले सूचना चाहिँ दिने हो उसलाई चाहिँ नि बजेटको अभाव देखिन्छ। पहिलेदेखि नै अर्थ मन्त्रालय अनुदार देखियो। अनि अर्को कुरो त्यहाँभित्र जुन किसिमले राजनीतिक रूपमा नियुक्ति भएका व्यक्तिहरू छन् तिनीहरू त्यति दक्ष छैनन्। त्यसै दुईटा कारणले र अहिलेको नयाँ टेक्नोलोजीसँग अभ्यस्त नभएको कारणले सूचना पाउन कठिन भएको छ।
राष्ट्रिय अनुसन्धान विभागको कमी कमजोरीलाई सुधार्न नै केपी शर्मा ओलीको पछिल्लो सरकारले थप बलियो बनाउने प्रयास गरेको थियो। विभागलाई थप अधिकार दिने गरी राष्ट्रिय गुप्तचर इन्टेलिजेन्स तथा अनुसन्धानका सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकको मस्यौदा तयार पारेर अघि बढाउने तयारी गरेको थियो। तर जेन्जी आन्दोलनले सरकार ढलेपछि अनुसन्धान विभागलाई बलियो बनाउने मस्यौदा पनि रोकियो। मस्यौदामा विभागको क्षेत्राधिकार व्यापक विस्तार गरी नागरिकको फोन र अन्य सञ्चार सञ्जाललाई समेत निगरानी र अनुगमन गर्न सक्ने लगायतका अधिकार दिन प्रस्ताव गरिएको छ। तर अब हाललाई यो कार्य स्थगित बनेको छ।
हामी प्राइम समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। नेपाली कांग्रेसद्वारा राष्ट्रिय सभा निर्वाचनका लागि उम्मेद्वार सिफारिस गर्न माताहतका निकायमा पत्राचार, उम्मेद्वारको टिकट एकैपटक वितरण गर्ने तयारी। मधेस प्रदेशका मुख्यमन्त्री सरोज कुमार यादवले आज विश्वासको मत लिँदै विश्वासको मत पाउने सम्भावना न्यून, समर्थन जुटाउन मुख्यमन्त्री यादव छलफलमा।
विश्वका विभिन्न मुलुकमा आज अन्तर्राष्ट्रिय दासता उन्मूलन दिवस मनाइँदै विश्वभर 5 करोड मानिस आधुनिक दासत्वको जोखिममा रहेको राष्ट्रसङ्घको तथ्याङ्क। अमेरिकी राष्ट्रपति ट्रम्पद्वारा भेनेजुएलासँग तनाव कम गर्न राष्ट्रपति निकोल मदुरोसँग फोन संवाद। रुसी राष्ट्रपति पुटिनद्वारा युक्रेनका दुई सहर कब्जा गरेको दावी। र नेपाल प्रिमियर लिग एनपिएलमा आज दुई खेल हुँदै पहिलोमा चितवन राइनोज र जनकपुर बोल्ट्स तथा दोस्रोमा कर्णाली एक्स र पोखरा एभेन्जर्स भिड्दै। प्राइम समाचार अहिलेलाई सकियो। हेर्दै गर्नुहोला प्राइम एचडी। नमस्कार।